नमो वसन्त सहस्रमूर्ताय सहस्रपादिनक्षिरवहित सहस्रनाम पुरुषाय सहस्रकोटि युगधारणाय नमः। शुभा भवन्तु कल्याणम् आरोग्याय दुःख सम्पदां मम दुःख विनाशाय दीपज्योति नमस्तुते, दीपज्योति नमस्तुते। प्रेम से बोलो दीपनारायण भगवान को जय हो। ल अब त्यो फुल दियोमा चढाइदिने अनि दियोमा फुल चढाइदिनुहोस् त। हजुर। अब हामीले यो पाँचवटा कलश छ नि प्रभु, दुईटा तिनवटा चारवटा पाँचवटा हो, यिनैलाई चाहिँ यसरी आह्वान गर्ने। ल यसो गर्ने है फेरि। आवाहम्यम ओम भूरसेति भूमिरस्यदितिरस्य भुवन सदाति पृथ्वी महेशेतः। अब त्यो पृथ्वीलाई यसो छुनुहोस् त, विष्णु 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 भन्दै ओम विष्णु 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 विष्णुभ्यो नमो नमः। अब त्यहाँदेखि मासतिरपट्टि नि प्रभु हामीले धानको टपरा राखेका छौँ नि, त्यो धानलाई छुनुहोस् त, धान्यमसि देव भन्दै ओम धान्यमसि देव धेनु प्रणदेवता न्याद्रिका मनोप्रसेति धन्य देव सविता हिरण्य प्राणी। अब चामलको टपरालाई माथि अन्नपूर्णाय नमः, अन्नपूर्णाय नमः भन्ने ल। ओम हञ्चः अन्नपूर्णाय नमः आसनम पाद्य। अब त्यहाँदेखि मासतिरपट्टि कलश राखेका छौँ, छोइदिनुहोस् त। अजिग्र कलश समिति पुनरुर्जा निर्वदोक्षरधार पयस्वती पुनर्मा विश्वदितर वरुणाय नमो नमः। अब गङ्गा जल हालिदिनुहोस् त। ओम गङ्गाय नमः भन्दै हर हर गङ्गाय नमः गङ्गा जल। हरि ओम अहं गङ्गे च यमुना चैव गोदावरी सिन्धु कावेरी जलेऽस्मिन् समर्पयामि वरुण देवताभ्यो नमो नमः। हाल्यो गङ्गा जल? खोइ त देख्दा देखेको छैन मैले त। तिलानी पानी यसो हालिदिनुहोस् न कलशमा। हो, ओम गङ्गाय नमः भन्दै हर हर गङ्गाय नमो नमः। ल ओखदी सर्वखदी है, सर्वखदी भनेको मुरा जटबासे बोजो कुट पत्थर कुमकुम चोत्रो हालेदो यो सबै चिज मिसाएको चाहिँ नि सर्वखदी भन्छौँ है। सर्वखदी छन् भने चढाइदिने, छैनन् भनेदेखि छैन। हामीले सरसौले पूजा गर्नु अनि चन्दनले पूजा गर्नु। ल गन्ध धुरा नित्य पुटकारी ईश्वरी सर्वभूतानां धमिहोपय श्रियं गन्धं समर्पयामि। अब यो सर्वखदी चढाइसकेपछि हिरण्य गर्भ एक एकवटा फुल चढाइदिनुहोस्। अब मैले हिरण्यगर्भ भनेको चाहिँ नि पञ्चरत्न है, सुन चाँदी हिरा मोती लजावती यस्ता चिजलाई चाहिँ नि पञ्चरत्न भन्छन् है त।
एक एकवटा फुल।
हिरण्यगर्भ हेम बीज फेरि कहाँ त बुझेर चढाउन प्रभु, पाँचवटा कलशमा चढाइदिनुहोस् न, पाँचवटा कलशमा चढाइदिएछौँ त्यही हेर्नुहोस् त, एक एकवटा फुल चढाइदिँदा हुन्थ्यो नि त। हिरण्यगर्भ हेम बीज विवाहवसो अनन्त्य पुण्य फलदायकं शान्ति प्रवक्ष्यामि समर्पयामि। ओम वरुण देवताभ्यो नमो नमः।
समेता बनाउनु पर्ने
भएन होइन। अब त्यहाँबाट चाहिँ नि या अब सिङ्गो फल चढाइदिने एक एकवटा। फल। ए तपाईँ त अब क्यामेराम्यान त होला। ल सिङ्गो फल काटेको होइन, सिङ्गो सिङ्गो। हरि ओम अहम अफल अपुष्पाय।
तपाईँको डढाल्नु पनि आउने पर्यो नि।
हजुर, होइन, यसो पनि घुम्नु पर्यो नि त, उहाँहरू त कति कति घुमे घुमे हुनुहुन्छ।
तपाईँको डढाल्नु पनि आउने पर्यो।
समर्पयामि। अब सिङ्गो फल चढाइसक्यो नि। ए आउँदै पो छ।
घरिघरि आफूलाई पनि देखाउनु नि। क्यामेरा चाहिँ म हो है भन्दै।
हो त कलशमा राख्नुहोस् त, कलशमा राख्नुहोस् त। हो त्यसरी पाँचैवटामा। अब त्यो कलशमा राखिसकेपछि नि हजुरले जौले पूजा गर्नु पर्यो।
जौले, जौले।
व्रतबन्ध गर्ने चाहिँ नानी है। के हो नानी, नाम के हो?
हँ? एड्रियन।
अब चन्दन लगाइदिनुहोस्।
हो।
गन्धः
बारी यता हेर्दै हेर्दै एकचोटि।
अब दुबो।
दुबो।
काण्ड, त्यो दुबोलाई सुधार्नु पर्यो है। दुबो यतिकै त घाँस हो नि होइन। अब यो घाँस त भगवान्लाई चढाउँदैनन्, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ काण्ड बनाउनु पर्यो। तिनवटा पत्ता मात्रै भएको, बाँकी सबै सुर्काउने, सुधार्ने। हजुर।
गृहीतं मृतेन सर्वं जेन जगस्तायते सप्तहोता तन्मे
चढाउनु हजुर।
किन चखिलो देखिएन नि?
आफ्नो आफ्नो अगाडि चढाउने हो कि।
एन्टिलाइट।
अब सप्तमृतिका भनेको सात ठाउँको माटो चढाइदिनु भनेको छैन। गोठ, तबेला, हात्ती, सात लोबानको माटोलाई सप्तमृतिका भनेको छ है। अब यसैमा यसरी सात ठाउँ चिमटेर यसरी यहाँ कलशमा चढाउनु न ल। अब हेर्नुहोस् है, अश्वदेवो पञ्चपल्लव चढाउनु भनेको छ। अब पञ्चपल्लव भनेको चाहिँ के हो त भन्दा बर, पिपल, बेल, आँप, स्वामीको पत्ता, यो पाँचवटा जिनिसलाई पञ्चपल्लव भन्यो है। अब त्यो चढाइदिनु भनेको हामीले चढाइदिएको छ, यहाँ छोइदिनु, छोइदिनु यसरी। अक्षदेव
नमः।
अब भनेका छ नि चानाचुनी चढाइदिनु कलशको मुखमा, कलशको मुखमा चानाचुनी चढाइदिनु।
मुरारी त्रिपुरन्तकारी
हरि ओम।
समर्पयामि।
भयो। अब रातो अक्षताले पूजा गर्ने ल कलशको मुखमा चाहिँ। हरि ओम।
रातो अक्षताले? रातो दिन छैन, दिन न।
सर्वे भद्राणि पश्यन्तु मा
हो, आयो आयो।
समर्पयामि। ओम वरुण देवताभ्यो नमो नमः। त्यो हुँदैन, अहिले चलाएको निधारमा लागेको छौ नि त।
रातो अक्षताले कहाँ पूजा गर्ने?
कलशको मुखमा।
कलश मुखमा।
कलश मुखे नाम च समर्पयामि। वरुण देवताभ्यो नमो नमः। अब पञ्चामृत चढाइदिने कलशको मुखमा।
पञ्चामृत।
होम तत्रादो दुग्धेनः पयस्वतिः प्रतिसमन्त पञ्चामृतं समर्पयामि। अपुबम, अपुबम चढाइदिनु पर्यो।
अपबम, अपबम अलिकति आमा म दिन्छु।
यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ।
अपबम आइसक्यो। ए गुरुजीले।
आपो अस्मानन्त सुधघृतेन घृतः पुनन्तो विश्वैरात प्रपन्ते दिव्याय समर्पयामि। अपुबं समर्पयामि। ओम पञ्चवरुण देवताभ्यो नमो नमः। अब वस्त्र हरि ओम बृहस्पति
एउटा काम गरिदिनु जानुपर्ने भयो।
वस्त्र बाँधेको छ।
अब बाती बालेर घुमाइदिने।
बाती बालेर कतिवटा बाती?
पाँचवटा।
पाँचवटा।
विद्महे शिरसे स्वाहा। ॐ दिवाकराय शिखाय धीमहि कवचे हुँ। ॐ तन्न सूर्यनेत्राय ॐ षट् ॐ प्रचोदयात् अस्त्राय सूर्यगायत्रिः।
पाँचवटा बाती।
ॐ भास्कराय विद्महे दिवाकराय धीमहि तन्न सूर्य प्रचोदयात्।
हरि ओम। तत्र
विराजते उदित्यं जातवेदः
या, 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 तपाईँहरूले हजुरले पनि राखिदिनुहोस्।
दृश्यो विश्वाय सूर्यमः।
अब पूर्वको कलशलाई भागीरथी गङ्गा भन्ने यो है, यो कलशलाई भागीरथी गङ्गा। ओम भागीरथी गङ्गायै नमः पूजा गर्ने। आसन भागीरथी नमो नमः। अब यहाँ चाहिँ यमुना गङ्गा।
यमुना गङ्गा।
अब यमुना गङ्गा। ओम यमुना गङ्गायै नमः। आसनं पाद्य गन्धक्षता धूपदीप वस्त्र ताम्बूल यज्ञोपवीतं समर्पयामि। यमुना गङ्गायै नमः। यहाँ चाहिँ सरस्वती ल। ओम सरस्वती गङ्गायै नमः। यहाँ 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 हजुर, यहाँ भन्नु पर्यो ओम सरस्वती। हजुर यहाँ हो, यहाँ चाहिँ ओम सरस्वती गङ्गायै नमः।
आश्रम पाद्य नक्षत्र। आज भगवानको नाम जप्ने मौका पाइएको छ, किन नजप्ने हैन?
जप्ने हो नि।
ओम भन्ने मौका पाइएको छ। ओम श्री सरस्वतीभ्यो नमो नमः। अब यहाँ चाहिँ काबेली गंगा। ओम काबेली गंगायै नमः। आसनं पाद्यगन्धक्षता धूपदीप वस्त्र ताम्बूल यज्ञोपवीतं समर्पयामि। कावेरी गंगायै नमो नमः। अब यहाँ चाहिँ शान्ति गंगा।
शान्ति गंगा।
ओम शान्ति गंगायै नमः। आसनं पाद्यगन्धक्षता धूपदीप वस्त्र ताम्बूल यज्ञोपवीतं समर्पयामि। शान्ति गंगायै नमो नमः। अब फुल हातमा लिने।
अब फुल हातमा लिने।
हजुर।
हरिरायुरजस्विमाने इममो मागुं शङ्गामि सूर्यस्यासि न विभ्रमतिभिरहन्ति चितन्देव नामो जगदान्।
आदित्य वसवरोद्राविषदेवा समुद्रः सर्वयते काम प्रसन्नो भवः सर्वदा। यसो कलश है सबै आफ्नो आफ्नो। प्रेम से बोलो श्री पंचवरुण देव भगवान की
जदक्कच्च
फुल चढाउनु यता हात यसो गरेर लिएर आउनु।
सर्वन्तदिन्द्र ते वसे तरणे विश्वन् विश्वादर्श
हो त थप्नु पनि कता है।
देवन्ता।
बन्धो बलिराजः दानेन्द्रो महाबल त्वामकेव तामे महाचल महाचलः। यो चाहिँ के बनाएको थाहा छ बुवा? अघिसम्म जजमान हुनुहुन्थ्यो, अब चाहिँ जे जे मान हुनुभयो त्यही मान्ने। ल हरि ओम। अब पानी समाउने है त।
पानी समाउने ल।
हरि ओम वशिष्ठ गोत्रामोत्पन्नामकनाम मान बहादुर सरसय टिकामय सरसय पूर्ण कुमार सरसय दुर्गा सरसय निर्मला सरसय
रमेश, त्यो मल्टिप्लग चाहियो। गुरुलाई फ्यान चलाउनु पर्यो।
अमुका श्री गणेश पूजन।
हेर्नु त पानी पसेर रहेछ।
अब यसरी आह्वान गर्ने।
सब धमिलो आइरहेछ।
फेरि फेरि एकचोटि जुबाउनु।
हँ?
धूम्राकेतो गणक्षा भालचन्द्र गजाननं द्वादशेतान्नमानि पट्टचुडा विदारम्भे विवाह प्रवेशं संकट चैव विनाशो न जायताम्।
यो फ्यान चलाउनु पर्यो।
अब ओम श्री गणेशाय दिव्याय नमो नमः।
यहीँ छ, यहीँ छ।
अब नि सुन्नु न, यो पानीले चाहिँ हो त, त्यो पानी यसो छर्किनुहोस्।
होइन, गुरुले भनेको। अब त्यो उहाँलाई मात्रै के? त्यो पानी छर्किनु।
ओम प्रत्येक पाद्यं समर्पयामि। अब चन्दनले पूजा गर्नुहोस्।
चन्दनले। चन्दनले। चन्दनले पूजा गर्नु गणेशमा।
समर्पयामि। अब कपुर चढाइदिनुहोस् ल।
कपुर चढाइदिने। ल, कपुर कता छ?
कपूरवासनं तयरमन्दकिन्यां समाहितम् आचमन्यं यदतं ग्रहणं परमेश्वर आचमन्यं समर्पयामि। श्री गणेशाय दिव्याय नमो नमः। फेरि गङ्गाजल चढाइदिनुहोस्।
गङ्गाजल, गङ्गाजल।
ओम गंगे च यमुना चैव गोदावरी सिन्धौ कावेरी जलेऽस्मिन् समर्पयामि। ओम अब अपुपम्।
अपबम।
हटेछ हटेछ।
अपवं समर्पयामि। अब पञ्चामृतः। पञ्चामृत पञ्चनैवेद्यं सरस्वती पञ्चामृतं पञ्चामृतं समर्पयामि। अब गणेश छुइदिने।
नमः।
आज अर्को अर्को पनि लगाइदिउँ ल। होइन हौ, यो गणेश। मम देहे
अस्त्राय।
चन्द्रगायत्री क्षीरपुत्राय विद्महे अमृतत्वाय धीमहि तन्नः
अब रातो फुल चढाइदिने।
रातो फुल।
वस्त्रं प्रति वस्त्रं समर्पयामि। अब श्रीखण्ड चन्दन।
श्रीखण्ड चन्दन।
श्रीखण्ड चन्दन दिव्यगण सुमनोहर लेपनं
तदेव सुग्रन्थः ब्रह्माता आपस प्रजापते सर्वे
सातवटा दुबो नानीलाई पनि चढाउनु लाउनु अनि तपाईँले चढाउनु त
सातवटा दुबो। सातवटा दुबो।
बाबु तपाईँले सानो नानीलाई पनि सातवटा
नामदे परिजग्रभतः तस्य प्रतिमा नाम हिरण्यगर्भ इत्येकमामहे सिदित्येखाय
छैन अहिले दुबो। पर्खिएर बित्ने
एको ह देव प्रदिशोऽनुसर्वः पूर्वे जात स
अहिले कतिवटा छ त्यहाँ?
अहिले तिन चारवटा छ।
तिनवटा चाहिँ नानीलाई दिनु त।
ल, तिनवटा।
चढाएकै हो?
होइन, राखेको हो।
ल त्यहाँनिर लु गणेशलाई छोइराख त बाबा।
यहाँ, यहाँ
मलाई ज्ञान दिनु, रोगहरू नाश होस्, सद्बुद्धि दिनुहोस् है भगवान् भन्दै छोइराख न। हरि ओम काण्ड काण्डतः प्ररोहन्ते पुरुषस्परि यवन द्रवसतिनं च समर्पयामि। ल त्यहाँ राखिदेऊ।
ज्योतिगुंखी
अब यहाँ धन्यराज। अब तिलजौले पूजा गर्ने।
तिलजौले, तिलजौले।
ओम धन्यराज समङ्गल विष्णु प्रीतिकरं तस्पतिनं परमप्रदानिनं मम यावतिलं समर्पयामि। ओम श्री गणेशाय दिव्याय नमो नमः। अब रातो अक्षताले पूजा गर्ने।
रातो अक्षताले।
अक्षताले अघि मैले दिएको छु त अक्षता पूजा गर्ने। ओम अक्षताले दत्तः त्यो अघि ओम अक्षताले तपाईँले पनि दिए जस्तो लाग्छ त। ओम अक्षताले दत्तः हरि यो चाहिँ ल अक्षता समर्पयामि श्री गणेशाय दिव्याय नमो नमः। अब एउटा माला चढाइदिने। माला ल, फुलको माला।
तस्मिन् नितगुं सञ्चै बीचैति सर्वः
खोइ, मलाई मोबाइल
तश्च विभुः
ए हुँदैछ। ओहो, यता पो
तपाईँले त पुरा इन्टरनेसनल भिडियो गर्दैछ।
विद्वान् गन्धर्वधाम ब्रवीतं गुहा
पुरा भाइरल हुन्छ है क्या त?
भाइरल नि।
पदानि निहिता
ल माला खोइ यार, फुलको माला। हरि ओम आम श्री। अहिले फुल मात्र चढाउँदै गर्नु कि अहिले माला आउँछ चढाइदिउँ ल। हरि ओम आम श्री सती
भुवनानि विश्वः देव अमृतमानशानस्य
पुष्पमालादि समर्पयामि। पुष्पमालादि
परित्याभूतानि परित्यालोकन् परित्या सर्वः प्रदेशो उपस्थाय प्रथमजामृतस्याना
अब फेरि धूप हालिदिनुहोस् ल। धूप हालिदिनुहोस्। अगरबत्ती नै बाल्नु न त्यताबाट, अगरबत्ती नै बाल्दै गर्नुहोस् न। भगवान्लाई यहाँ सुन्नु है, अगरबत्ती भने मैले प्रभु सुन्नुभयो? अगरबत्ती भने
परिस्वः
भगवान्लाई बासन, अतिथिलाई आसन, होइन? अब चाहिँ कतिवटा जतिवटा बाले पनि भयो। पहिला सुरुमा चाहिँ पाँचवटा थियो, अब चाहिँ जति बाले पनि भयो।
भवसादेतः सदसस्प्रतिं भूतं प्रियम् इन्द्रस्य काम्यं शनि मेधा मेधावया स्वाहा यां मेधां देवगणपितर्सुपासते तया मामधेया कुरु स्वाहा।
हरि ओम हरि ओम
मेधं मे वरुण ददातु मे।
चन्द्रमानमसुजाता चक्षुषो जतहेता श्रोताद्वायो च प्रणत मुखदाग्निरजायत धूपं दीपं समर्पयामि। ओम श्री गणेशाय दिव्याय नमो नमः। ल राखिदिए।
मयि देव ददाश्रु श्रियामुता। ॐ क्षीरपुत्राय विद्महे अमृतत्वाय धीमहि तन्नो प्रचोदयात्। ॐ श्रां श्रौं श्रीं श्रीं श्रां श्री सीतरस्मै नमः। ॐ ह्रीं गरुडं
ओम श्री गणेशाय दिव्याय नमो नमः। प्रेम से बोलो सिद्धिविनायक गणपति भगवान को।
ल अब भनेको चाहिँ नैवेद्य चढाइदिने। रोटी शर्करा घृत समायुक्त स्वादिष्टोत्तमम् उपहारं समर्पितं नैवेद्यं प्रतिगृह्यताः नैवेद्यं समर्पयामि। नैवेद्यम् अब सुपारी चढाइदिने। सुपारी अब एउटा पानको पत्ता चढायो भन्ने, अब एउटा नागबेली चढाइदिए भन्ने। ल नागबेली ल समयुक्तं ताम्बुलं प्रतिगृह्यतां ताम्बुलं समर्पयामि।
पानको पत्ता
श्री गणेश्वराय दिव्याय नमो नमः।
दाइको स्टुडियो के अरे?
अब एउटा पैसा चढाइदिने।
दाइजी स्टुडियो।
अवश्य आह्वान गर्ने यानि कानि पापानि
अहिले त राम्रो आयो नि त। क्वालिटी हेर्नु।
ल हरि अब एउटा सिङ्गो फल भगवान गणेशलाई के मनपर्छ फल? कोला मनपर्छ नि? कोला यसरी हातमा लिनुहोस् त। अब यसरी हे भगवान, मैले जसरी यो सिङ्गो फल अर्पण गर्दैछु त्यस्तै गरेर हामीलाई मनको शुद्धि गराइदिनु, नवै ग्रह शान्ति गराइदिनु, मेरो छोराछोरी परिवारमा चाहिँ शान्ति होस् होइन, रोगहरू सबै नाश गरेर नष्ट गराइदिनु, मैले जुन चिताएको छु त्यो मनोकामना पूर्ण गराइदिनु। कुनै पनि भगवानको चाहिँ नि दोष परेको छ या कुनै ग्रहको चाहिँ दोष परेको छ, यी सबै दोष पनि नाश गराइदिनु र कुनै हाम्रा ज्ञात अज्ञात पितृहरूबाट चाहिँ नि पितृ श्राप परेको छ भने श्राप पनि मोचन गराइदिन्छ भन्दै हातमा लिनु। ल हरि ओम रक्ष रक्ष गणदक्ष रक्ष त्रलोकेन भक्तानां भयं कर्ता तत्र भवति मातुर कृपसिन्धु प्रणमतो जगतवरदे वाञ्छितार्थः अनेनं फलदान फलस्तु सदा मम निवेदितं समर्पयामि श्री गणेश्वराय दिव्याय नमो नमः।
तन्नो भौम प्रचोदयात्।
अब रातो फूल हातमा लिनु। फूल
ओम
यागेन याग प्रथमान्य
धीमहि
शान्ति देवः
प्रचोदयात्।
पुष्पाञ्जलि
ओम क्रां क्रीं क्रूं क्रों
विघ्नेश्वराय लम्बोदराय सकलाय जगदिताय नागगणनाय
सुत्यज्ञविभूषिताय
गौरीसुताय गणनाथ नमो नमस्ते। वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभा निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। बोले भक्तवत्सल भगवानको आनन्द कन्द भगवानको जय भन्दा चाहिँ यसो गर्नुपर्छ है, किनभने नि भगवानको नाम उच्चारण गर्दा गर्दै के हुन्छ त भन्दा नि जीवनमा हामीले गरेका कति पाप कर्म पनि त थिए नि, ती पाप रूपीहरू चाहिँ हाम्रा शरीरबाट चाहिँ निस्किरहेका हुन्छन् होइन।
जय हो। जय हो।
अनि पनि हामीले चाहिँ नि यसो गरेर जय पनि यति पनि गऱ्यौँ भने नि त्यो पाप चाहिँ कहाँ गएर बस्छन् अरे? काखीमा। सूर्य नारायणको प्रकाशले जहाँ भेट्दैन त्यो काखी रहेछ होइन। अनि त्यहाँ चाहिँ गएर पाप बसिरहेको हुन्छन् होइन। अब त्यो पनि हामीले हात उचालिदियौँ भने कहाँ जान्छन् त? भुर्र उडेर जान्छन् अरे, भुर्र उडेर जान्छन्। अनि त्यतिखेरै चाहिँ कोही हामीले हाई काट्यौँ भने चाहिँ के गर्छ त? त्यो पाप चाहिँ फेरि मुखमा आएर बस्छ। त्यसले गर्दा जय भनेको शब्द समयमा हाई पनि काट्नु हुँदैन। बोले भक्तवत्सल भगवानको
नमस्तु मे मुनः जते मम वाचं कल्याण।
ल अब यज्ञ सूत्राहे नमो नमः। हामीले अघि त्यो परको तोरण डोरी छ नि, यहाँ ल्याएको छैन नि,
शूद्राचार्य चारण्यः प्रियो देवानन्द चिडाये दातुरिह समये समयं मे कामः समुदया
यतै ल्याउनुपर्छ रमेश।
त्यो डोरी ल्याउन तोरण।
यो
चाहिँ के चिज हो यो? शिवजीलाई हालेको? ए ठिक छ। ए हो? ए उता मिलाइदिनु भयो। ए ल, त्यही त पूजा गरेर त राख्नु पर्छ। हरि ओम। अब यसलाई नि सर्स्यौँ तिल चन्दन सबैले पूजा गर्नु ल। हरि ओम पूर्वे रक्षन्तो गोविन्द अग्नयं धरधर यमे रक्षन्तो वरहो नसिंह वरुण रक्षित वैव्य मधुसूदन उत्तरे श्रीधर रक्षे ईशानन्तु गतधर्मोर्वो गोपुरं रक्षित ददातु महेश्वर एवं दशदिशु रक्षेण वासुदेवो यगाग्रे रक्षत शङ्ख पश्चिमे पञ्चभूतं वामपक्षे गतः रक्षणं दक्षिणा च सुदर्शन उपेन्द्र पान्तो ब्राह्मण चर पान्तो वामनं ऋग्वेद मोक्ष रक्षित यजुर्वेद मोक्ष कृष्णो रक्षान्तो साम माधव विष्टे उपाविष्टे न विपा निरोध अभिरक्षान्तो यजमान सबन्धि पुण्डरीकाक्ष रक्षाहीनं समर्पयामि। ओम यज्ञ सूत्राहे नमो नमः। अब तिलानी पानीले छर्किनु। सन्नो र देवी विष्णु आपो भवन्तु पिता हि सन्यो र विश्रा भवन्तु नमो नमः। अब बर पिपल बेल आप र स्वामीको पत्ता हातमा लिएर चन्दनले पूजा गर्नुहोस्।
वैश्वानराय।
बहुत आयो नि हौ। यति भए त सास आयो नि। अझै तल राख्दा चाहिँ कसो होला? त्यसो हुँदा होइन, तल राख्दाखेरि नि अलिक राम्रो आउँछ कि भन्ने कुरो नि।
वैश्वानरो यतदेशुरेणः उपयामागृतोऽसि वैश्वानराय त्वैख युवनि वैश्वानरायः वैश्वानरो न उतय आप्रयातो परावतः अग्निरक्थेन वहासः उपयामागृतोऽसि वैश्वानराय त्वैख योनि वैश्वानरत्वः अग्निरिखि पवमानः पञ्चजन्यपुरोहितः।
ल त्यसमा चन्दनले पूजा गर्नु ल। हरि ओम चन्दन है। हरि ओम अहं रक्षहण बल्गन वैष्णवी मन्त बल्कमुक्ति रामे यम्बे निचगनिद बल्कमुक्ति रामे रामे यम सजातो यम सनिचकाले दगतां षडाशि सत्राशि मध्यजनरस रक्षण च रक्षहणं बल्गन वैष्णवी ततः उपवादेनं रक्षण बल्गन वैष्णवी तथा सप्तरिकणं प्रतिहिता शरीर सप्त रक्षि प्रमदाता सप्त लोकमयि जागृतो अवसत्वो च देवं समर्पयामि। ओम यज्ञ सूत्राहे नमो नमः। ल अब त्यो नि, त्यो चाहिँ यहाँ सुन्नु त, त्यो चाहिँ यहाँ यसो यहाँ राखिदिनु कि अनि उता दिनु। अरू यहाँ कसैले पत्ताहरू लगाइदिनुहुन्छ, बर पिपल बेलाको पत्ता लगाइदिनुहुन्छ। अब हामी भोले बाबाको पूजा गर्छौँ है त।
एक दुईवटा तपाईँले लगाइदिनु, एक एकवटा लगाइदिनु न यहाँ।
कसैलाई असर पर्दैन यति भए हुन्छ।
उदीरते
ल अब भोले बाबाको पूजा गर्छौँ हामी बेलको पत्ता हातमा लिएर। ल हरि ओम। बेलको पत्ता अनि पहेँलो फुल सेतो फुल मात्रै चढाउँछौँ है। भोले बाबालाई हामीले रातो फुल चढाउँदैनौँ अनि रातो अक्षताले पनि पूजा गर्दैनौँ है। ल अब यसरी हातमा लिने। अब बेलको पत्ता कहाँ त्यसरी चढाउन पाइयो त? अनि तिनवटा पत्ता भएको चाहिँ नि एउटा हो, उहाँ बाबाले बोक्नु भएको छ हो त्यस्तो। हरि ओम। प्रेम से बोलो शिव शङ्कर भगवानको जय। ल ओम ध्याय नित्य महेश्वर गिरि निवाचारो वत्स मम रत्नकल्प ज्वलङ्गा प्रसुरम मृगवेशं प्रसन्नं पद्मसेन समस्तमरण व्याधि कृतिवासनं विश्वावन्य निखिल भयङ्कर पञ्चवक्त्र त्रिनेत्रकाहे नमो नमः। ओम नमः शिवाय। त्यो हातको फुल के अरे बेल उहाँ चढाइदिनु। ओम नमः। कहाँ शिवजी कहाँ हुनुहुन्छ भनेपछि 3 दिनदेखि पूजा त गर्नु भएको रहेछ जस्तो लाग्दो रहेछ है। नमः शिवाय। ल अब नि यहाँ हेर्नुहोस्, यसरी आह्वान गर्नु। ओम यही गौरीश पिनकाश पाण्डे शङ्ख मोले वृखारूढम देवादिदेव महादेव। त हे महादेव, तपाईँ चाहिँ भूतको माझमा बस्ने, नवै ग्रहलाई अघि पछि लिएर हिँड्ने, तपाईँलाई मेरो कोटि कोटि नमस्कार। यहाँ आएर हजुर शान्त रूप भएर बसिदिनु, हामीमा कुनै पनि विघ्न बाधाहरू छन् भने सबै दूर गराइदिनुहोस् है भगवान् भन्दै अब त्यहाँबाट कुश राखिदिनु। ब्रह्म शोभनम दिव्याय सर्वसोखणम शोभनम आसनम यदतम ग्रहण परमेश्वर आसनम समर्पयामि। अब भगवान्लाई चाहिँ नि शुद्ध जलले चाहिँ नि यसो पाउ पखालिदिनु पर्यो। भगवान् आएर बस्नुभयो नि, एकछिन अहिले म भन्छु। शुद्ध जल त्यति लानु पनि। ओम पूर्णोदकः निर्मल सर्वसुगन्ध संयुक्तं पाद प्रलक्ष्मी दन्त प्रतिगृहातहम्। अर्घ दही चढाइदिनु ल तल मुनिबाट। हरि ओम दधिकार्णो अककारणं स्वाभाजेनं सुरभिनो मुखकर्णमय सदसमभूतः मधुरं लाससि प्रभं दधिपितमय देवै स्नानं प्रतिगृहातां समर्पयामि। ओम शिवाय नमो नमः। अब घिउले स्नान गराइदिनु। ओम अहं घृते क्षीरं घृताभ्यो अनुभ्य माधवी नमो नमः। घृत स्नानं समर्पयामि। ओम शिवाय नमो नमः। अब त्यो घिउले स्नान गराएर फेरि चन्दनले स्नान गरायो। चन्दन हजुर। गन्धधुरानि त्यपुटकरीश्वरी सर्वभूतानं तामिहोपय श्रियं गन्धं समर्पयामि। ओम शिवाय नमो नमः। भयो। अब महले स्नान गराइदिनु। हरि ओम मधुवातः। अब हो त ओम मधुवात हृदय मधुर सन्दभ माधवी सन्तोषी मधुनक्त पार्थिव गोमधुर पिता मधुभण्डो बृहस्पति व्यत सूर्य मार्ग भवन्तनं च समर्पयामि। ओम शिवाय नमो नमः। अब जलधारीमा साँधेको पानी हालिदिने, दुध पानी हाल है। के भन्दै थाहा छ? नमः शिवाय, ओम नमः शिवाय।